नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
गढीमाई साझेदारी वन पथलैया बाराले आफ्नो क्षेत्रमा पर्ने विभिन्न गाउँमा दाउरा वितरण गरेको छ। शीतलहर र हुस्सुका कारण सर्वसाधारणको जनजीवन प्रभावित हुन थालेपछि साझेदारीले चोक चोकमा आगो ताप्न दाउरा वितरण गरेको हो। समितिका अध्यक्ष सहित अन्य पदाधिकारीको टोलीले आफै गाउँमा पुगेर हरेक चोक चोकमा आगो ताप्न दाउरा वितरण गरेका छन्। विगतका दिनमा जितपुर, नितनपुर, विश्रामपुर लगायतका स्थानमा दाउरा वितरण गरेको यस साझेदारीले आइतबार 40 क्विन्टल दाउरा वितरण गरेको छ। साझेदारीले बाराको छाता पिपरा, खुटुवा प्रसैनी, बुनियाद, बुलुही, भरवलिया, नितनपुर, जितपुर लगायतका विभिन्न चोक चौराहामा धुनी बाल्न दाउरा वितरण गरेको समितिका अध्यक्ष गणेश प्रसाद शाहले जानकारी दिए।
महोत्तरी लगायत तराई क्षेत्रमा शीतलहर शुरू हुन हुँदै गत वर्ष सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश गर्दै जाडोका कारण कुनै पनि नागरिकको मृत्यु हुन नदिन आवश्यक व्यवस्था मिलाउनु भनेको थियो। सरकारी निकायले कुनै व्यवस्था गर्नु त परको कुरा, अघिल्ला वर्षहरूमा महोत्तरीको शहरी तथा ग्रामीण क्षेत्रको चोक चोकमा आगो ताप्न दिइँदै आएको मुढा दाउरा समेत उपलब्ध गराएको छैन। शीतलहरबाट महोत्तरीको जनजीवन प्रभावित बनेको छ। पुसको लामो स्याट र दक्षिण दिशाबाट चलेको सिरेटोले तापक्रमलाई 7 देखि 9 डिग्रीमा झारेको छ। शीतलहरले साँझ बिहान बाहिर निस्कन सक्ने अवस्था छैन। त्यसको प्रत्यक्ष मार विपन्न समुदाय र कम आएका मजदूरमा परेको छ। तैपनि जिल्ला प्रशासन कार्यालय महोत्तरीले चासो देखाएको छैन। सम्बद्ध निकाय आफैले गर्नुपर्ने काम अदालतको आदेशपछि पनि बेवास्ता गरिएको छ। रेडक्रस, जीविस जिल्ला प्रशासन र प्रहरी अधिकारी, गाउँपालिका, नगरपालिका र अन्य जिल्ला समन्वय समिति र जिल्ला वन कार्यालय लगायतका कार्यालयहरूले सो आदेशको पालना गरेका छैनन्।
भोजपुर जिल्लामा पनि स्वास्थ्य बीमा कार्यक्रमको शुभारम्भ गरिएको छ। सदरमुकाममा एक कार्यक्रमको आयोजना गरी स्वास्थ्य बीमा कार्यक्रमको उद्घाटन गरिएको हो। 25वटा जिल्लामा यो कार्यक्रम लागू भइसकेको छ भने यस वर्ष भोजपुर, खोटाङसहित 38 जिल्लामा लागू हुन लागेको हो। भोजपुर स्वास्थ्य बीमाको सेवाका लागि जिल्ला अस्पतालसँगै अन्य 3वटा स्वास्थ्य केन्द्रलाई तोकिएको छ। सरकारले नेपाली नागरिकको स्वास्थ्य पहुँच पुर्याउने उद्देश्यले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति टेकु काठमाडौँको भनाइ छ। पछिल्लो समय आफ्नो स्वास्थ्य उपचारका लागि नागरिकले महँगो शुल्क बुझाउनु पर्ने अवस्थामा त्यसलाई घटाउन तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नका लागि स्वास्थ्य बीमा लागू गरिएको हो।
इटहरी रंगशालामा जारी 42औं राखेप च्याम्पियनसिप राष्ट्रिय एथलेटिक्स खेल प्रतियोगिता अन्तर्गत दोस्रो दिन जारी भई सम्पन्न भएका 5 खेलको अन्तिम नतिजा अनुसार नेपाली सेनाका विभागीय टीमका खेलाड़ीहरूले 4 स्वर्ण र 2 रजत र 2 काँस्य पदक जितै प्रतिस्पर्धामा 25औं कायम जारी राखेको छ। जारी प्रतियोगितामा नेपाल प्रहरीले 1 स्वर्ण र 2 रजत तथा सशस्त्र प्रहरीका विभागीय टीमले 1 रजत र 3 काँस्य पदक प्राप्त गरेको छ। सम्पन्न भएको खेल अन्तर्गतको 110 मिटर पुरूष हर्डल्स तर्फको खेलमा नेपाल आर्मीका राग प्रसाद थारूले स्वर्ण पदक प्राप्त गरेका छन् भने नेपाल प्रहरीका चन्द्रदेव जोशीले रजत र नेपाल आर्मीका निर्बहादुर चौधरीले काँस्य पदक प्राप्त गरेका छन्। यसैगरी महिला डिस्कस थ्रो खेल अन्तर्गत भएको प्रतिस्पर्धामा नेपाल आर्मीकी अमृता महतोले स्वर्ण, नेपाल पुलिसकी हिरा चौधरीले रजत र सशस्त्र प्रहरीकी जित कुमारी महतोले काँस्य पदक जितेकी छन्।
नेपाल र भारत बीचको खुल्ला सीमा सुरक्षा सतर्कता र अवैध कारोबार रोक्न दुवै देशका सुरक्षाकर्मी बीच पटक पटक सहमति हुँदै आएको छ। तर ती सहमति औपचारिकतामै सीमित रहेका कारण सीमा नाकामा हुने अवैध कारोबारले दुवै देशका सर्वसाधारण आजित बनेका छन्। भारत बिहारको मधुबनी, सीतामढी जिल्लासँग महोत्तरीको मटियानी, जलेश्वर, बथनाहा, शम्सी, रघुनाथपुर र खैरीबन्नी सहित 38.6 किमी खुल्ला सीमा जोडिएको छ। यो ठाउँ भारतीय सीमा नजिक रहेकाले भारत लैजानका लागि अहिले मदिरा अनलोड गर्ने काम भइरहेको छ। सो क्षेत्रबाट दैनिक दर्जनौं ट्रकबाट मदिरा तस्करी हुने गरेको छ। बिहार सरकारले मदिरा बेचबिखन र पिउन पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि नेपाल र भारतका सुरक्षाकर्मीको मिलोमतोमा अहिले सीमा नाकामा मदिराको तस्करी निकै बढेको हो।
कलैया उपमहानगरपालिकाले चिसोबाट पीड़ित बनेका स्थानीयलाई राहत दिनको लागि कम्बल वितरण गरेको छ। 2 हप्तादेखि 81 बढेको चिसोबाट पीड़ित बनेका दलित, ज्येष्ठ नागरिक, एकल महिला र सुत्केरीहरूलाई राहत दिएको कलैया उपमहानगरपालिकाले जनाएको छ। कलैया उपमहानगरपालिकाका वडा नम्बर 2, 5, 6, 7, 8, 15, 18, 21, 22 र 25 गरी 10वटा वडाहरूमा कार्यक्रम गरी 1000 थान कम्बल वितरण गरिएको कलैया उपमहानगरपालिकाले जनाएको छ। विभिन्न वडा कार्यालयहरूमा आयोजना गरिएको कम्बल वितरण कार्यक्रममा कलैया उपमहानगरपालिकाका प्रमुख यादव र सम्बन्धी वडा अध्यक्षहरूसँगै विभिन्न वडा कार्यालयहरूमा आयोजना गरिएको कम्बल वितरण कार्यक्रममा कलैया उपमहानगरपालिकाका प्रमुख यादव र सम्बन्धित वडा अध्यक्षहरूसँगै स्थानीयलाई कम्बल वितरण गरेका हुन्।
देवघाटमा माघे संक्रान्ति मेला व्यवस्थित गर्नका लागि 151 सदस्यीय मेला व्यवस्थापन समिति गठन गरिएको छ। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि देवघाट क्षेत्र विकास समितिको व्यवस्थापनमा माघको 1 र 2 गते मेला आयोजना गर्न लागि हो। देवघाट क्षेत्र विकास समितिका अध्यक्ष एवं मेला आयोजक समितिका संयोजक टंकनाथ पौडेलले मेलालाई व्यवस्थित बनाउन विभिन्न उपसमिति गठन गरिएको बताए। गत वर्षको मेलाहरूमा पाठ सिक्दै गल्ती कमजोरी सुधारेर यस वर्ष मेला वृहत बनाउन लागेको संयोजक पौडेलले बताए। उनले मेलामा दर्शनार्थीलाई केन्द्रित गर्दै धुनीको व्यवस्था, प्राथमिक स्वास्थ्य उपचार, शौचालय, बिजुली, आकस्मिक उद्धार एवं सुरक्षा टोलीको व्यवस्था गरिएको बताए।
प्रथम राष्ट्रिय खेलकुद परिषद च्याम्पियनसिप कप अन्तर्गत राष्ट्रिय कबड्डी प्रतियोगिता बर्दियामा शुरू भएको छ। अखिल नेपाल कबड्डी संघको आयोजनामा राष्ट्रिय कबड्डी प्रतियोगिता सोमबारबाट बर्दियाको भुरी गाउँमा शुरू भएको हो। बर्दियामा शुरू भएको राष्ट्रिय कबड्डी प्रतियोगिता 27 गतेसम्म सञ्चालन हुनेछ। 22औं पुरूष तथा 17औं महिला राष्ट्रिय कबड्डी प्रतियोगितामा पुरूष र महिलाको 8-8 वटा समूहका 192 जना खेलाडी र 16 जना प्रशिक्षक सहभागी भएका छन्। 5 विकास क्षेत्रका 5वटा टिम र विभागीय टोलीले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको एक एकवटा टिम खेलमा सहभागी छन्। राष्ट्रिय खेलकुद परिषद च्याम्पियनसिप कप कबड्डी प्रतियोगिता बर्दियामा पहिलो पटक शुरू भएको हो। उक्त प्रतियोगिताको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले उद्घाटन गरेका छन्।
नव आदर्श सामुदायिक विकास समाज लामा चौरको आयोजना तथा आईएनएफ अन्तर्गतको हरियो खर्क अस्पताल पोखराको प्राविधिक सहयोगमा निशुल्क कान उपचार शिविर आयोजना गरिएको छ। संस्थाको भवन लामा चौरमा आयोजना गरिएको शिविरमा 210 जनाले कान जाँच गराएका थिए। अति विपन्न परिवारका लागि संस्थाको सिफारिसमा निशुल्क हियरिङ एन्ड अपरेसन गरिने हरियो खर्क अस्पतालले जनाएको छ। शिविरमा 3 देखि 88 वर्ष उमेर समूहका व्यक्तिले कान जाँचेको हरियो खर्क अस्पतालका डाक्टर द्वय निर्मल थापा र हिमाल शर्माले बताए। कार्यक्रममा कानको सुरक्षाबारे अस्पतालका संयोजक एकदेव देवकोटाले प्रकाश पारेका थिए भने नव आदर्श सामुदायिक विकास समाजका अध्यक्ष पमबहादुर गुरुङ तथा संस्थाका आकस्मिक सेवा व्यवस्थापन समितिका संयोजक सञ्जय अधिकारीले संस्था र यसका सामाजिक गतिविधिबारे जानकारी गराएका थिए।
जिल्ला दैविक उद्धार समितिले भोजपुर सदरमुकामका स्थानीयलाई अग्नि नियन्त्रण सामग्री राख्नका लागि अनुरोध गर्ने भएको छ। बजार क्षेत्र आगलागीको हिसाबले संवेदनशील रहेको ठहर गर्दै यस्तो आग्रह गर्ने निर्णय गरिएको हो, जसका लागि राजनैतिक दल, उद्योग वाणिज्य संघ, भोजपुर नगरपालिका र नागरिक समाजलाई त्यसको सहजीकरणका लागि पहल गर्न अनुरोध गरेको छ। बजार क्षेत्रमा साँगुरो सड़कको कारण बारुङ यन्त्र लगायत अन्य सामग्री जान नसक्ने अवस्था रहेकोले स्थानीयलाई त्यस्ता खालको सामग्री राख्न अनुरोध गर्ने निर्णय गरेको समितिले जनाएको छ। बैठकले तत्कालीन विविध समस्या र भविष्यमा हुने सम्भावित आपद विपदको विषयमा छलफलसँगै अन्य निर्णय पनि गरेको हो।
राष्ट्रिय खेलकुद परिषद च्याम्पियनसिप 2074 अन्तर्गत पुरूष फुटबल प्रतियोगिता दाङमा हुने भएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा 28औं राष्ट्रिय पुरूष फुटबल प्रतियोगिता हुने जिल्ला फुटबल संघले बताएको छ। संघले घोराईमा पत्रकार सम्मेलन गरेर प्रतियोगिता माघको 2 देखि 6 गतेसम्म जिल्लाको घोराई र तुलसीपुरमा हुने जानकारी दिएको छ। 5 विकास क्षेत्रको एक एक टिम गरी 5वटा र नेपाली सेना, सशस्त्र प्रहरी एवं नेपाल प्रहरी गरी 8 टिमको सहभागिता रहने प्रतियोगिताको उद्घाटन तुलसीपुर र समापन घोराईमा हुने जिल्ला फुटबल संघका जिल्ला अध्यक्ष सुशील श्रेष्ठले जानकारी दिए। प्रतियोगिताको फाइनल खेल माघ 6 गते घोराईको भरतपुर खेल मैदानमा हुने संघका महासचिव नरेन्द्र पुनले बताए। दाङमा 33 वर्षपछि राष्ट्रिय स्तरको प्रतियोगिता हुन लागेको जिल्ला फुटबल संघ दाङले जानकारी दिएको छ।
जिल्ला प्रहरी कार्यालय पर्साले सवारी चालक लाइसेन्स लिनका लागि नक्कली परीक्षार्थी बनी परीक्षा दिने र दिलाउने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बारा रघुनाथपुर गाउँपालिका पचैनपुर बस्ने जुमन मियाको 18 वर्षीय छोरा सरेफे आलम र तयब मियाको छोरा कलैया उपमहानगरपालिका वडा नम्बर 3 बस्ने 25 वर्षीय सकिल मन्सुर रहेका छन्। मियाले मन्सुरको प्रवेश पत्र बोकी वीरगंज महानगरपालिका 23 पर्सौनी स्थित ट्रायल सेन्टरमा सञ्चालन गर्दै आएको मोटरसाइकलको प्रयोगात्मक परीक्षामा नक्कली परीक्षार्थी भई सहभागी भएका थिए। सोको आरोपमा पर्सा प्रहरीले पक्राउ गरी जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याई आवश्यक अनुसन्धान अगाडि बढाएको प्रहरी उपरीक्षक डाक्टर गणेश रेग्मीले बताए।
प्रदेश नम्बर 5 अन्तर्गत नवलपरासीको बर्दाघाट पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 र 2 का प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूमध्ये 4 जनाले मात्र खर्च विवरण पेश गरेका छन्। मंसिर 21 गते निर्वाचनका लागि क्षेत्र नम्बर 1 र 2 बाट प्रतिनिधि सभाका लागि 26 जना र क्षेत्र नम्बर 1 र 2 बाट प्रदेश सभाका लागि स्वतन्त्र सहित 63 जना गरी कुल 89 जनाले उम्मेद्वारी दिएका थिए। उम्मेद्वारले मतगणना घोषणा भएको 35 दिनभित्र खर्च विवरण निर्वाचन कार्यालयमा बुझाउनु पर्ने कानूनी व्यवस्था रहेको छ। अन्तिम मिति माघ 3 गतेसम्म भएकोले खर्च विवरण आउने क्रम रहेको छ। समय सीमाभित्र खर्च विवरण नबुझाउने राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन ऐनको परिच्छेद 6 को धारा 31(4) उपदफा 2 बमोजिम आयोगले 15,000 रुपियाँसम्म जरिवाना गरी मानसिक समय तोकी विवरण सार्वजनिक गर्न आदेश दिन सक्ने व्यवस्था रहेको निर्वाचन अधिकृत दीपक पौडेलले बताए।
रामेछापको 2 नगरपालिका र 6 गाउँपालिका प्रमुख र जिल्ला स्थित सरकारी कार्यालयका प्रमुखहरूको समन्वय बैठक सदरमुकाम मन्थलीमा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति रामेछापले आयोजना गरेको बैठकमा सरकारी कार्यालयका प्रमुखहरूले आर्थिक वर्ष 2074-75 भित्र गर्ने कार्यालय क्षेत्रगत कामका बारेमा बजेट र कार्यक्रमका बारेमा जानकारी दिएका छन्। बैठकमा जनप्रतिनिधिहरूले सड़क डिभिजन कार्यालय खुरकोटले सञ्चालन गरेको सड़क पूर्वाधारका कामप्रति असन्तुष्टि जनाएका छन्। गोकुलगंगा गाउँपालिकाका अध्यक्ष खड़क बहादुर सुनवार, उमाकुण्ड गाउँपालिका अध्यक्ष शेरबहादुर सुनवार र सुनापति गाउँपालिका अध्यक्ष धावा लामा, लिखु गाउँपालिका अध्यक्ष गोविन्द बहादुर खड्काले डिभिजन सड़क कार्यालय खुरकोटले रामेछापको योजनाबद्ध सड़क विकासमा ध्यान नदिएको आरोप लगाएका छन्। विभिन्न बहानामा सड़कलाई परेको बजेटको समेत डिभिजन कार्यालयले कार्य सम्पादन गर्न नसकेको भन्दै उनीहरूप्रति आक्रोश व्यक्त गरेका छन्।
आधुनिक प्रविधिको प्रयोग गरी म्याग्दीको बेनी नगरपालिका 2 खबरामा सिंचाई आयोजना पुगेको छ। राधाकृष्ण सहकारी संस्थाले कृषि विकास कार्यालयको अनुदान सहयोग, समुदायको श्रमदान र थप रकम समेत जुटाएर लिफ्ट सिंचाई आयोजना पुर्याएको हो। तरकारी खेतीको पकेट क्षेत्र खबरामा लिफ्ट प्रविधिको आयोजना मार्फत हाण्डेभिर स्थित म्याग्दी नदीको किनारबाट पानी तानेर सिंचाई सुविधा पुर्याएको सो आयोजनाको प्रतिनिधि सभाका सदस्य भूपेन्द्र बहादुर थापाले उद्घाटन गरेका छन्। आयोजनाको उद्घाटन गर्दै थापाले प्रविधिको प्रयोगले खेर गएको पानीलाई उपयोग गर्न सम्भव रहेको बताउँदै यस आयोजनाबाट कृषकहरूलाई सिंचाईको सहज सुविधा पुग्ने बताए। उनले जिल्लामा नदीको तटीय क्षेत्रमा रहेका धेरै ठाउँहरूमा सिंचाई अभाव रहेकाले खबरामा सफल भएको लिफ्टिङ प्रविधिलाई ती क्षेत्रमा पनि विस्तार गर्न पहल गर्ने बताए।
नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतमा जागिर लगाइदिने भन्दै विभिन्न व्यक्तिहरूबाट पैसा संकलन गर्दै आएको गिरोह मध्येका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको अनुसन्धान ब्यूरो पूर्वाञ्चल टीमले उनीहरूलाई पक्राउ गरेको हो। लाखौं रूपैयाँ लिएर सेना प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको जागिरे बनाइदिने र चालक अनुमति पत्र समेत उपलब्ध गराउने भन्दै गिरोहमा सक्रिय युवाहरूले लाखौं रूपैयाँको चलखेलमा सक्रिय भारतीय नागरिक बताउँदै आएका कैलाश भारद्वाज सहित 2 नेपालीलाई इटहरीबाट पक्राउ गरिएको हो। उनीहरूको साथबाट प्रहरी, सेना, सशस्त्र लगायतका अन्य सरकारी निकायमा जागिर लगाउने भन्दै नगद असुल गर्दै आएकाहरू मध्येका 3 जनालाई विभिन्न व्यक्तिबाट असुल गरेको नगद, फोटो लगायतका सामग्री समेत बरामद गरेर प्रहरीले आवश्यक अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय इटहरीको हिरासतमा लिएको छ।
अत्याधिक जाडोले सप्तरीका गरिब र विपन्न समुदायको जनजीवन कष्टकर हुन थालेपछि एक गैर सरकारी संस्थाले सहयोग गरेको छ। चिसो प्रभावितहरूलाई लक्षित गरी विभिन्न समयमा राहत वितरण गर्दै आएका धर्मी अल्फा महिला विकास क्लब लालापट्टिले गरिब र विपन्न समुदायलाई जाडोबाट जोगाउन राहत वितरणको निरन्तरता दिएको हो। शनिबार क्लबले सप्तरीको महादेवा गाउँपालिका 1, बल्थी र तिलाठी कोइलाठी गाउँपालिकाका 6 र 7 बहन गावाकट्टीका 150 परिवारलाई जाडोबाट जोगिन राहत वितरण गरेको छ। क्लबका अध्यक्ष इन्जिनियर सूर्यनारायण यादवका अनुसार बल्थी टोलमा 50 तथा बभना गावापट्टीमा 6 र 7 वडा गरेर 100 परिवारलाई एक एक थान कम्बल वितरण गरिएको हो। जाडोमा कठ्याङ्ग्रिएर बस्नुपर्ने बाध्यता रहेका परिवारले कम्बल पाउँदा खुशी भएका छन्।
सङ्खुवा सभामा चिसोसँगै रुगा खोकी र ज्वरोका बिरामीको संख्या बढ्न थालेको छ। जिल्ला अस्पताल खाँदबारीमा चिसोका कारण बिरामीको चाप बढेको छ। एक सातादेखि दैनिक 150 जना बिरामी उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। चिसो वात्तै बढेका कारण अस्पतालमा निमोनिया, रुगाखोकी, छालाका रोगी र दमका रोगी बढेका छन्। चिसोले दीर्घ रोगी, रक्तचाप असन्तुलन भएका र बालबालिका र वृद्ध वृद्धालाई छिट्टै असर गरेको देखिन्छ। रुगाखोकी र ज्वरोका बिरामीलाई विशेष सावधानी अपनाउन चिकित्सकले सल्लाह दिएका छन्। ग्रामीण भेगमा स्वस्थ खानेकुरा र पानीको अभावसँगै बस्ने ठाउँ पनि तातो र न्यानो नहुँदा चिसोका कारण बिरामी बढी हुने गरेको पाइएको छ। आगो बालेर न्यानो गरी बस्न, तातो झोल कुरा खान, उमालेको पानी मात्र पिउन चिकित्सकले सुझाव दिएका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।